तपाईँ एउटा करियरमा यस्तो इन्ट्रेस्टेड हुनुहुन्छ, प्यासन हुनुहुन्छ, त्यसले नै भन्छ नि त तपाईँ यही करियरको लागि बनेको हो भनेर। मेरो first as a new realtor deal experience as a buyer agent चाहिँ I would have to say it was all mixed of emotions. As a realtor, हजुरले आफ्नो क्लाइन्ट्सको निड बुझ्नु पर्यो फर्स्टमा। फर्स्ट टाइम होम बायरहरूलाई चाहिँ कति कुराहरू केही थाहा हुँदैन क्या, कति कुराहरू नेगोसिएट गर्न आउँदैन। घर किन्ने प्रोसेसमा चाहिँ there are so many things नि त, फाइनेन्सहरू चाहिन्छ, you have to have your down payment. There are people who are looking to buy homes, but the only thing is, average इन्कममा people are not being able to afford that. भर्जिनियामा first time home बायर्सको लागि होम ओनरसिप अफोर्ड गर्नको लागि होइन, I think they have like both state and local level program. Yes, of course, it's a good time to buy a house if you are financially ready. In future, if it goes down, you can always do the reevaluation and you can always bring it down. Something changing every day के, अनि सो त्यसलाई keep up गर्नुलाई नै एउटा challenges भन्छु म। Despite all challenges, being a realtor is also like very rewarding.
Dipaji, thank you very much for joining us. Welcome to our show.
Namaste, Dai. Thank you so much for having me. It's always a pleasure.
Always a pleasure, and I wish you will have a wonderful career in real estate. सुरुमा सेयर गरौँ कि तपाईँ यो इन्डस्ट्रीमा कसरी आउनुभयो, how you ended up to be a realtor?
म पहिल्यैदेखि नै एकदमै रियल स्टेटमा धेरै इन्ट्रेस्टेड थिएँ होइन। मैले यो एज अ करियर चाहिँ कहिले पिक गरेँ भन्नु पर्दाखेरि चाहिँ जब मेरो आफ्नै होम बाइङ एक्सपिरियन्स मैले हुन्छ नि एक्सपिरियन्स गरेँ मेरो करियर होइन, जब मैले लाइक मेरो फर्स्ट प्रपर्टी ब्याक इन 2021मा किनेँ, त्यो होम होल बाइङ प्रोसेस चाहिँ मेरो लागि एकदमै फन एक्सपिरियन्स थियो क्या पर्सनली। कसै कसैको लागि एकदमै फ्रस्ट्रेटिङ हुनसक्छ होइन। मलाई चाहिँ के लाग्थ्यो भने म जहिले बिहान उठ्थेँ, I was so invested in looking houses हुन्छ नि आफैले के, not even my realtor, I was so invested in it. अनि मलाई लाग्यो कि वा, यस्तो पनि करियर हुन्छ भनेर होइन। जब तपाईँ एउटा करियरमा यस्तो इन्ट्रेस्टेड हुनुहुन्छ, प्यासन हुनुहुन्छ, त्यसले नै भन्छ नि त तपाईँ यही करियरको लागि बनेको हो भनेर। सो त्यो 2-3 months of excitement, passion जुन मैले फिल गरेँ नि, त्यसैले नै भन्नुपर्छ लाइक मैले यो रियल स्टेट चुज गरेँ भनेर।
या, र अनि फर्स्ट एक्सपिरियन्स चाहिँ कस्तो रह्यो त? तपाईँले पहिलोपटक घर बेच्दाको अनुभव कस्तो रह्यो? Getting a customer is really tough, so how was your experience?
So after that हुन्छ नि एक्साइटमेन्ट, मैले चाहिँ लाइक आफ्नो घर किन्ने बित्तिकै होइन कोर्स लिइहालेँ अनि मेरो लाइसेन्स निकालिहालेँ के। I turn out like so म एकदमै इन्भेस्टेड हुन थालेँ होइन। मेरो first as a new realtor deal experience as a buyer agent चाहिँ I would have to say it was all mixed of emotions होइन। त्यहाँ म एकदमै एक्साइटेड पनि थिएँ र एकदमै, I wouldn't lie, I was also very stressed out होइन। I think मैले आफूसँग धेरै एक्सपेक्टेसन राखेको थिएँ कि I cannot mess this up भनेर। अनि अदर साइडमा भन्नुपर्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो क्लाइन्टहरूले हामीलाई गर्नुहुन्छ नि ट्रस्ट होइन, उहाँहरूको लाइक टाइम राख्नुहुन्छ हाम्रो लागि, त्यो पनि त I had to make up for their faith and trust नि त। सो त्यो टाइममा मलाई याद छ कि मैले बिहानै उठेर हुन्छ नि I was so invested in MLS, म कति घरहरू खोजिरहेको हुन्थेँ मेरो क्लाइन्टको प्रेफरेन्सको लागि कि उनीहरूको लागि कुनै हुन्छ नि प्रेफरेन्स मिस आउट नहोस् भनेर होइन। अनि त्यो हसल एन्ड बसल चाहिँ रमाइलो नै लागिरहेको थियो in a sense like I was not feeling tired at all के।
फर्स्ट डिलको एक्सपिरियन्समा जस्तो तपाईँले फर्स्ट टाइम डिल गरेर कतिमा सेल गर्नुभएको थियो, how was your client, अनि तपाईँले एज अ कमिसन पनि त समहाउ मनी गेट गर्नुभयो होला, कस्तो लाग्यो त यसमा?
सो फर्स्ट हाउस चाहिँ भन्नु पर्यो अरू त लाइक एभरेज रेन्ज के थियो होइन, 500 के थाउजन्डको थियो। अनि but like my client was my own sphere, she was my friend. She had like demanding हुन्छ नि, she was always like constantly changing her needs, so that was a challenge on my first house experience. Commission भन्नुपर्दा त हजुरको ब्रोकरेज हेरेरै हुन्छ होइन, हजुरले कति ब्रोकर, अब आफ्नो आफ्नो ब्रोकरेजको आफ्नो टर्म्स हुन्छ, कन्ट्र्याक्ट्स हुन्छ, त्यही अनुसार मेरो चाहिँ अब भन्नुपर्दा we were like 90-10 होइन। So I would get 90% of my commission and then 10% goes to the broker and the fees and then everything. So MLS, like they will have listed how much commission you would get out of your listed price, right? So 3.5, 3%.
सबभन्दा पहिला तपाईँको साथी नै तपाईँको क्लाइन्ट भइदिएछ, यो चाहिँ एकदमै सुखद सुरुवात भयो तपाईँको लागि। तर एज अ रियल्टर तपाईँलाई के लाग्छ कि एउटा रियल्टरको रेस्पोन्सिबिलिटीहरू चाहिँ के के हुन्?
फर्स्ट टाइम होम बायरको लागि रियल्टर त सर्वे सर्वा हो, उनीहरूलाई धेरै कुराहरूको जानकारी हुँदैन। Almost half million, more than that, US$1 million रियल्टरको भनाइमा उनीहरूले ब्लाइन्डली इन्भेस्ट गरिरहेको हुन्छ। So it is so much challenging and huge responsibility as well. तपाईँ यसलाई कसरी डिस्क्राइब गर्नुहुन्छ?
सो मेजर रेस्पोन्सिबिलिटिज भन्नुभयो होइन, धेरै कुरा छ होइन त्यहाँ चाहिँ, बट मेजर भन्नुपर्दाखेरि चाहिँ एज अ रियल्टर हजुरले आफ्नो क्लाइन्ट्सको निड बुझ्नु पर्यो फर्स्टमा, इन टर्म्स अफ उहाँहरूको प्रेफरेन्स के छ, उहाँहरूको बजेट के छ, उहाँहरूको रिक्वायरमेन्ट्स के के हो आफ्नो ड्रिम होमको लागि। कसैको नानीहरू हुनसक्छ, उहाँहरूलाई स्कुल नजिकै बस्न मन लागेको हुनसक्छ होइन। So there are lot of factors you need to look at होइन। एज अ रियल्टर म चाहिँ मार्केट रिसर्च गर्नु पर्यो होइन आफ्नो क्लाइन्टको लागि, उहाँहरूको प्रिफर घर कुनै मार्केटमा आउँछ भने। सेकेन्ड चाहिँ आफ्नो टाइम दिन सक्नु पर्यो होम टुर्सहरूको लागि होइन। मोस्ट इम्पोर्टेन्ट चाहिँ आफ्नो क्लाइन्टको बेस्ट इन्ट्रेस्टको लागि फाइट गर्न सक्नु पर्यो, नेगोसिएसन गर्नु पर्यो, किनकि उहाँहरूलाई गाइड गर्न त हजुर एज अ रियल्टर त्यहाँ हुनु पर्यो नि त। फर्स्ट टाइम होम बायरहरूलाई चाहिँ कति कुराहरू केही थाहा हुँदैन क्या, कति कुराहरू नेगोसिएट गर्न आउँदैन, उनीहरूलाई थाहा नै हुँदैन यस्तो पनि गर्न मिल्छ र भन्ने कुरा हुन्छ नि त होइन। So as a realtor you should be there, त्यो क्वेसनहरूको लागि रेडी हुनु पर्यो, अलवेज अभाइलेबल हुनु पर्यो।
जस्तो अब तपाईँ भर्जिनियाको क्यापिटल सिटीमा सराउन्डिङमा बस्नुहुन्छ, नर्दर्न भर्जिनियामा डिसी आसपासमा भन्ने हो भने चाहिँ धेरै नेपाली रियल्टर साथीहरू हुनुहुन्छ। They've been engaging a lot in community and helping the people to make their dream home success. Richmond र त्यसको आसपासको मार्केटमा नेपालीहरूको बसोबास कतिको छ र उनीहरूको घर किन्ने प्रक्रिया चाहिँ कस्तो छ? तपाईँले कम्युनिटी इन्भल्भमेन्टको विषयमा, कम्युनिटीको इन्हान्सको विषयमा भन्दा के पाउनुहुन्छ?
सो नेपालीहरू नै भन्नुपर्दा चाहिँ धेरै नै हुनुहुन्छ होइन, उहाँहरूलाई घर किन्ने इच्छा पनि छ। Lot of people are looking to buy houses now or in near future. So उहाँहरू आउनुहुन्छ आफ्नो सजेसन्सहरू, लाइक हुन्छ नि, सजेसन्स लिनको लागि, ओके दिपा के गरौँ, कहिले सुरु गरौँ भनेर। So they are always ready to buy, but म चाहिँ के भन्छु भनेदेखि उहाँहरूलाई होइन, जब they reach out to me to prepare for their first home होइन, or any investment property, उहाँहरूलाई सेभिङ्स गर्नु नै भन्छु। त्यो चाहिँ अब उहाँहरूको एउटा फर्स्ट प्रायोरिटी हुनु पर्यो, किनकि घर किन्ने प्रोसेसमा चाहिँ there are so many things नि त, फाइनेन्सहरू चाहिन्छ। You have to have your down payment, you have to have the inspection and appraisal fees that goes on the process, closing कस्टहरू हुन्छ होइन। घर किनेपछि पनि त there are so many expenses there, घरको फर्निचर्स किन्नु पर्यो, इमर्जेन्सी फिक्स फन्ड गर्नु पर्ला, एभ्रिथिङ कस्ट मनी होइन। So there are people who are looking to buy homes, but the only thing is, average इन्कममा people are not being able to afford that हुन्छ नि हाउस प्राइस के।
जस्तो यो प्रिपरेसनकै सवालमा अलिकति अलिअलि एलाबोरेट गरिदिनुहोस् त, तयारीहरू चाहिँ के कसरी गर्नुपर्छ, के के कुराहरू चाहिन्छ र स्पेसली अब रिचमोन्ड आसपासको मार्केटको प्राइस रेन्ज कस्तो छ, त्यसमा अलिकति तपाईँले मान्छेले गर्नुपर्ने तयारीको बारेमा बोलिदिनुहोस्।
So first and foremost I would say savings नै गर्नु पर्यो होइन, हजुरको फाइनेन्स सोर्ट गर्नु पर्यो, हजुरले कतिवटा फाइनेन्सहरू प्ले आउट गर्छ घर किन्ने प्रोसेसमा, so be ready for that हुन्छ नि cost that's gonna come with the home buying process होइन। अनि अरू भन्दाखेरि चाहिँ lot of people come out to realtor to as their first point of contact होइन। कुनै घर किन्ने सोचमा हुनुहुन्छ भने reach out to the loan officers first होइन। तपाईँले हामीलाई रिच आउट गर्नु भने we are always here to recommend होइन बेस्ट लोन अफिसर्स, बट तपाईँहरूको कोही आफ्नो सर्कलमा हुनुहुन्छ भने reach out to them so they can हुन्छ नि work on your credit, they can work on how to build your credit. If हजुरको केही बिग्रेको छ भने they can guide you through that process के। लट अफ थिङ्स होइन, त्यो फ्याक्टर फर्स्ट आउँछ नि त रियल स्टेटमा त। वान्स तपाईँले सबै आफ्नो क्रेडिट बिल्ड गर्नुभयो, they will guide you how to keep that stable income होइन, ट्याक्सेसहरूको बारेमा। अनि once they do the pre-approval, then we can go as a realtor, start shopping, and that will save so much time for our clients होइन, उहाँहरूको एनर्जी सेभ हुन्छ त्यो ब्याक एन्ड फोर्थ भन्दाखेरि।
अब जस्तो भर्जिनियाको कुरा गर्ने हो भने भर्जिनिया चाहिँ एउटा one of the promising market हो रियल स्टेटमा अमेरिकामै, र त्यहाँ मुख्य गरी अप्रिसिएसनको लेभल निकै नै नाइस छ। तपाईँले यसलाई कसरी लिनुहुन्छ? Why Virginia is a nice place to buy house or to live? त्यहाँको रियल इस्टेट मार्केटको बुमिङको सिक्रेटहरू के के हुन् तपाईँको विचारमा?
I think the demand is everywhere, not only in Virginia. I know. There are a lot of people in Virginia. Look, I think like we have like one of the most I Expensive county in Virginia, which is Loudoun County. So there are a lot of professionals around here, होइन। धेरै अब लाइक हाई इन्कम पिपलहरू, like average income is around like 140 50K in Virginia. So there is a demand, but demand is everywhere, होइन। त्यो कारणले जस्तो लाग्छ मलाई चाहिँ।
त्यहाँको स्टेटको अथवा काउन्टीको, सिटीको कुनै फर्स्ट टाइम होम बायरलाई केही फेसिलिटीहरू छ? कतिपय स्टेटहरूले दिने गर्छन्, ग्रान्टहरू दिने गरेको पाइन्छ, डाउन पेमेन्ट एसिस्टेन्ट प्रोग्रामहरू हुन्छ, ट्याक्सेसनहरूमा डिस्काउन्ट दिइरहेको हुन्छ। त्यस्तो के छ भर्जिनियाको, स्पेसली तपाईँ बस्नुभएको क्षेत्रमा चाहिँ?
भर्जिनियामा फर्स्ट टाइम होम बायर्सको लागि होम ओनरसिप अफोर्ड गर्नको लागि होइन, I think they have like both state and local level प्रोग्राम्सहरू होइन। यो चाहिँ more so loan officer question भन्छु म, किनकि एभ्री प्रोग्राम मैले जुन पनि अब मेरो क्लाइन्ट्सहरूलाई रेकमेन्ड गर्नुभन्दा there are so many factors that come with it होइन। हजुरको एलिजिबिलिटीको अनुसार हुन्छ नि त। लोन अफिसर्सहरूले चाहिँ यो प्रोग्रामहरू हजुरहरूलाई अफर गर्न सक्छ, बट लुकिङ एट हजुरको इन्कम असेसमेन्ट गर्छ उहाँहरूले, क्रेडिट हिस्ट्री हेर्छ, हजुरको के के डेट टु इन्कम रेसियोहरू गर्छ नि त। बट फ्यु कमन प्रोग्राम्स भन्नुपर्दा चाहिँ I think for state level होइन, they do have like the भिएचडिएहरू, MCC होइन, दुइटै program is something that will help lower income फ्यामिलिजहरूको लागि होम ओनरसिपहरू अफोर्ड गर्न हेल्प गर्छ। सिटी अर काउन्टी लेभलमा भन्नु भने त्यही लाइक डाउन पेमेन्ट एसिस्टेन्ट ग्रान्ट्सहरू छ होइन, first time home buyer education कोर्सेसहरू छन् एज अ रिसोर्स, यदि तपाईँले घर किन्ने सोच्दै हुनुहुन्छ भने, जुन चाहिँ कति मान्छेहरूलाई थाहा छैन नि त। I think it is something very cool होइन, not too many people know about, and this is something you can find online for free.
भर्जिनियाको मार्केटमा तपाईँ करिब 3 वर्षभन्दा बढी रियल इस्टेटमा इन्भल्भ हुनुभयो। अहिलेको यो समय चाहिँ के घर किन्नको लागि उपयुक्त समय हो या होइन, तपाईँलाई कस्तो लाग्छ?
This is a very common question होइन। सबै लाइक प्राय क्लाइन्टहरूले यही क्वेसन नै सोध्नुहुन्छ होइन, is this a good time to buy house भनेर। अनि my answer is always going to be yes, of course it's a good time to buy a house if you are financially ready होइन। यो त एउटा लगानी नै हो नि त। मलाई लाग्छ कि हाम्रो housing market will always go up होइन, सधैँ बढिरहेको नै हुन्छ, because house भनेको बेसिक निड्स हो नि त होइन। We need a shelter and यो त लाइक अनगोइङ निड्स हो क्या। सो म चाहिँ एभ्री न्यू बायरलाई त्यही नै भन्छु, don't wait for like हुन्छ नि हाम्रो इन्ट्रेस्ट रेट कम हुन्छ अनि किनौँला, अहिले इन्ट्रेस्ट रेट बढी छ भन्नुहुन्छ।
हो, एक्ज्याक्टली। यो इन्ट्रेस्ट रेट हाइकले गर्दाखेरि धेरै मानिसहरूलाई फेरि यो एलिजिबिलिटीबाट पनि बाहिर बस्नुपर्ने अवस्था भयो नि, they are not qualifying to get a house.
Exactly, that is one of the होइन इफेक्ट भनौँ न। अब यो इन्ट्रेस्ट रेटले बढ्दाखेरि lot of people are getting discouraged to buy house, but त्यो भने interest rate can always change के होइन। In future if it goes down, you can always do the reevaluation and you can always bring it down. तपाईँसँग कुनै डेट छैन, you have lot of savings, you have lot of emergency fund होइन भने त I would say it's always a good time to buy home होइन। आफ्नो जुन चाहिँ हजुरले रेन्ट पे गरिरहनु भएको छ त्यसमा हजुरलाई इक्विटी आउँदैन, त्यसको रिटर्न हुँदैन, so you're just losing that money. But हजुरले कुनै इन्भेस्ट गरिरहनु भएको छ, हजुरले आफूलाई घर किन्नु भएको छ भने त त्यसमा इक्विटीहरू बिल्डअप हुँदै जान्छ नि त, and you guys will have something to pass. तब तपाईँहरूको बच्चा बच्ची हुन्छ, एज अ जेनेरेसनल हुन्छ नि वेल्थ पनि भयो नि त।
जस्तो एज अ रियल्टर चाहिँ तपाईँको विचारमा रियल्टरको च्यालेन्जेसहरू चाहिँ के के होला?
रियल्टर च्यालेन्जेस भन्नु पर्दाखेरि चाहिँ I think सबै काममा च्यालेन्जेस नै भइहाल्छ होइन, रियल्टर जबमा पनि छ। अहिलेको I would say current situation भन्नु पर्दाखेरि चाहिँ हेर्दाखेरिलाई होइन, यो कन्सटेन्टली चेन्जिङ मार्केट जुन छ नि त्यसमा एज अ रियल्टर होइन हामीले चेन्जिङ मार्केटलाई इम्ब्रेस गरेर आफ्नो लोकल मार्केटमा इन्फर्मड बस्नु एउटा च्यालेन्ज नै हो। समथिङ चेन्जिङ एभ्री डे क्या, अनि सो त्योलाई किप अप गर्नुलाई नै एउटा च्यालेन्जेस भन्छु म। And lot of times क्लाइन्ट्सहरूको changing needs are challenges होइन। अब तपाईँले एउटा क्लाइन्टको like one on one session गरेर उहाँहरूको प्रिफर्ड लिस्ट बनाउनुहुन्छ, next day they change their mind, so you have to keep up with clients changing needs as well. त्यो अनदर च्यालेन्ज। अनि अलिक अनस्टेबल इन्कम पनि हुन्छ नि त होइन, you never know when you gonna get that check. So that is another challenge. But यो भिडियो हेरिरहनु भएको छ कसैले अनि लाइक उहाँहरूलाई रियल्टर बन्नु मन छ होइन, I don't want to discourage them in any way होइन। Despite all challenges, being a realtor is also like very rewarding. हजुर।
Rewarding भन्नुभयो नि, अब त्यसको ब्युटिफुल साइड्समा अलिकति स्पेसियालिटी चाहिँ के हो त्यो भनिदिनुहोस् त।
Yeah, there are many things, many things होइन। मैले चाहिँ जहिले आउटवे नै गर्छ भन्छु रिवार्डिङलाई चाहिँ होइन।
Because when you go get that house that your client wants, उनीहरूले भन्नुहुन्छ नि, "ओहो, मेरो ड्रिम होम पायो, thank you Dipa." That thank you word is always real हुन्छ नि, रिवार्डिङ फर you नि त। हजुरहरूले त्यो क्लाइन्टको जुन फेसमा खुसी देख्नुहुन्छ, if I would say it's like 90% rewarding and maybe 10% challenges here and there.
तपाईँको पर्सनल अनुभव चाहिँ यो करिब 3-4 वर्ष करिबको कस्तो रह्यो as a realtor?
I would like not say it's been 3 years होइन, म अहिले करेन्टली अलमोस्ट 2 इयर्समा जाँदैछु। अनि so far I think I'm progressing a lot होइन। मेरो स्फियरहरूबाट नि धेरै सपोर्टहरू पाएको छु मैले। I was able to do rental, I was able to be a buyer's agent, and so far there as a new realtor it's hard, किनकि एउटा मान्छेले तपाईँलाई भन्नुपर्दा 10-12 जना रियल्टर चिनेको हुन्छ उहाँहरूले होइन, किन there so many realtors out there, why your client think they should pick you भनेर स्ट्यान्ड आउट गर्नलाई अलिकति वर्क गर्नु पऱ्यो नि त। You cannot be lazy in this job, you have to work होइन। If you are being lazy in the work भनेको you're being lazy in your money पनि हो नि त। So I would say it was challenging, but if you know you are worth it, then it's definitely gonna be successful.
र एट the and तपाईँले कोही तपाईँको एरियामा घर किन्न चाहनुहुनेहरूका लागि के एडभाइस गर्नुहुन्छ, how they can connect to you, र त्यहाँको मेडियन होम प्राइस चाहिँ कस्तो छ, कति पैसा चाहिन्छ त्यहाँ घर किन्नलाई?
So कसैलाई घर किन्नु चाहिरहनु भएको छ भने they can always reach out to me on my social media. I'm very active. I'm always on my phone होइन। अनि लाइक मिडियन इन्कम भन्दाखेरि चाहिँ I would say if county हेरी हेरी हुन्छ नि त होइन। अहिले हजुरहरूले लाइक अब एक्सपेन्सिभ काउन्टी वा जता चाहिँ ट्याक्सेसहरू धेरै छ भने चाहिँ you will have to pay more in that areas, but अलिकति टाढा बस्नुहुन्छ वेयर ट्याक्सेस are लो भन्यो भने चाहिँ you can, I think, afford like 400, 500,000 house, like not nice single home होइन, तर अलिक सिटी, अलिक काउन्टी नजिकै जता हुन्छ नि, राम्रो सिटीमा बस्न चाहनु भन्यो भने चाहिँ I would say it will go more like 600K million.
Yes. र अन्तमा केही भन्नुहुन्छ तपाईँ फर्स्ट टाइम घर किन्न चाहनेहरूको लागि?
नडराउनुहोस् होइन, यो इन्ट्रेस्ट रेट हेरेर नडराउनुहोस् भन्न चाहन्छु म। कति lot of people get so scared के, अब ल यत्रो इन्ट्रेस्ट रेट छ, यत्रो सेभिङ्स चाहिन्छ होइन छ, तर I think once you start on it होइन, we are here to help you and guide you. आफ्नो लोकल रियल्टरलाई रिच आउट गर्नुहोस्, आफ्नो लोकल लोन अफिसर्सलाई रिच आउट गर्नुहोस् अनि proactively prepare for that dream home होइन। लट अफ टाइम्स मान्छेहरू पछि कुर्दा कुर्दै लेट हुन्छ नि त। अनि जति चाँडो स्टार्ट गर्यो, I think त्यति नै हजुरहरूलाई फाइदा हुन्छ। सो नडराउनुहोस् अनि if you are looking to buy home, just reach out to your local realtor, reach out to the loan officer and get it started.
Thank you so much, Deepaji. It's a wonderful pleasure talking to you. Thank you for your time.
Thank you, Kiranji, for having me on your show. It was my pleasure.
TV Sunday, the power of truth.